दर्शकवृन्द नमस्कार। जङ्गी अड्डामा प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधन। दर्शकवृन्द निर्वाचन सुरक्षाबारे 3 निर्देशन के के हुन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द जेनजी आन्दोलनले काङ्ग्रेस एमाले सहित सबै राजनीतिक दलभित्र ल्याइरहेको उथल पुथल के हो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा। दर्शकवृन्द एमालेको 11औं महाअधिवेशन नेता तानातानमा ओली र पोखरेल समाजले रिजेक्ट गरेका पुरानी अनुहार फेरि सल्लाउँदै अर्को द्वन्द्वको खतरा। दर्शकवृन्द गुन्डु भन्छ 7 पदाधिकारी ओलीतिर खुले, नेताहरू भन्छन् त्यस्तो कुरा भएकै छैन। दर्शकवृन्द रामकोटबाट पिस्तोलसहित एकजना युवा पक्राउ। चुच्चे नक्सासहितको नेपाली नोट बजारमा आएपछि भारतीय मिडियामा रुवाबासी र सनसनी। र मदन भण्डारी नहुँदा त चलेको एमाले केपी ओली बिना चल्दैन चल्छ आखिर कसले भन्यो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीज्यूले नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमण गरी निर्वाचन सुरक्षा तयारी बारे जानकारी लिएकी छिन्। यसै क्रममा नेपाली सेनाले हालको सुरक्षा अवस्था, प्रमुख चुनौती र आगामी योजनाबारे ब्रिफिङ गरेको थियो। साथै निर्वाचन सुरक्षामा सेना परिचालन योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिएको छ। प्रधानमन्त्री कार्कीले आन्दोलन पश्चात गठित सरकारले मुलुकमा शान्ति सुरक्षा बहाल गराई यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभार रहेको बताउँदै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्न नेपाली सेनाले प्राप्त जिम्मेवारी सफलतापूर्वक पूरा गर्ने विश्वास व्यक्त गरेकी छन्। यसै क्रममा दर्शकवृन्द उनले 3वटा निर्देशन पनि दिएकी छिन्। जनताले सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजना अघि बढाउनु, आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन। यसैको चुनावको समेत अनुभव र आसन्न चुनावको विविध आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँग समन्वयात्मक र त्रुटिरहित ढङ्गले काम गर्नु, जेनजी आन्दोलन क्रममा लुटिएका र हराएका हतियारको खोजी तथा नियन्त्रण लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य गरी स्थिति सामान्य पार्ने र फरार अपराधी पक्राउन प्रहरीलाई सहयोग गर्न पर्ने कुनै कसर बाँकी नराखी खटिनु उनको निर्देशन रहेको छ। दर्शकवृन्द कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, मुख्य सचिव सुमनराज अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति रहेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोमा प्रवेश गरेका छन्। हिजो रासोपाले उहाँबाट पार्टीमा स्वागत गर्दै केन्द्रीय अनुशासन आयोगको वरिष्ठ सल्लाहकारमा मनोनयन गरेको छ। रासोपाले आज अधिवक्ता सुशीला सिंह खँडालाई सदस्यमा मनोनयन गरेको छ। त्यसैगरी पार्टी कोषाध्यक्ष लिमा अधिकारीको संयोजनमा प्रशान्त प्रधान, अनिल अधिकारी र कुमार आनन्द मिश्र समेत रहने उम्मेद्वार छनौट अडिट समिति गठन गरिएको जनाएको छ। त्यसैगरी विभिन्न केन्द्रीय विभाग तथा आयोगमा पनि 15 जनाको नाम मनोनयन गरिएको छ। दर्शकवृन्द रासोपाले विवेकशील साझा पार्टीसँग एकता घोषणाको तयारी अघि बढाएको जनाएको छ। सो पार्टीको आजको सचिवालय बैठकले पार्टी एकता घोषणा कार्यक्रमबारे छलफल गर्न आज केन्द्रीय समितिको बैठक डाकिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उहाँका अनुसार उच्च संवाद समितिले प्रस्तुत गरेको प्रगति सहित परिवर्तनका पक्षधर राजनीतिक शक्तिहरूलाई एउटै धुरमा ल्याउने प्रक्रियामा उनले उपलब्धि नजिकको बैठकमा जानकारी गराएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 11औं महाअधिवेशन नजिकै गर्दा अध्यक्ष केपी शर्मा ओली र उनलाई चुनौती दिएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच नेता तानातान सुरु भएको छ। शुक्रबार अपराह्न नेता तानातान त्यही दृश्य एकाएक भाइरल हुन पुग्यो। गुन्डुबाट बाहिरिएको सूचनामा एमालेको 18 मध्ये मध्यवर्गीय धारामा रहेका 7 पदाधिकारी ओलीतिर खुलेको सन्देश समेटिएको थियो। शुक्रबार काठमाडौँमा भएको छलफल र बैठकबाट एमालेका 7 मध्यवर्गीय पदाधिकारी ओलीको पक्षमा खुले भनेर आएको समाचारले थप अर्को विवाद जन्माएको छ। खुले भनेकै केही नेताले गुन्डुको त्यो प्रयासले मिडिया ट्रायल पनि भनेका छन्।
दर्शकवृन्द, शुक्रबार काठमाडौँ बस्यो भनिएको बैठकले त्यो निर्णय गरेको भनिए पनि केही पदाधिकारी उपत्यका बाहिरै रहेका छन्। दर्शकवृन्द, बैठकमा भाग लिएका भनिएका ती 7 पदाधिकारी मध्ये सचिव रघुवीर महासेठ अहिले जनकपुरमा छन्। अर्की सचिव पद्मा अर्याल बिरामी भएर आराम गरिरहेको खुलेको छ। त्यसैगरी अर्का सचिव लेखराज भट्ट कैलालीमा रहेको खुलेको छ। शनिबार महाअधिवेशन प्रतिनिधि छनौट हुनु अघि गुन्डुले मिडिया ट्रायल गरेको भन्दै पोखरेल पक्षले आपत्ति जनाएको छ। ती 7 जना नेता सामूहिक निर्णय गरेर अध्यक्ष ओलीतिर खुलेको समाचार बाहिरसँग एमाले भित्र कलहले नयाँ उचाइ लिएको छ। उपाध्यक्षहरू रामबहादुर थापा, विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्म अर्याल ओलीको पक्षमा खुलेको समाचार आइरहेको सन्दर्भमा केहीले त्यो निर्णय नभएको बताएका छन्। जनकपुरमा रहेका सचिव महासेठले छलफल नै नभएको विषय सूचना प्रवाह गरिएकोमा आपत्ति जनाएका छन्। उनले अन्य पदाधिकारीहरूसँग यसबारे असन्तुष्टि प्रकट गरेका छन्। उता कैलालीको धनगढी निवास रहेका अर्का सचिव भट्टले आफू निकट कार्यकर्ता र प्रतिनिधिलाई टेलिफोन गरेर भरममा नपर्न भन्दै सचेत गराएको पोखरेल पक्षीय नेताहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राजनीति र सत्तामा वर्षौँदेखि हाली मुहाली गरी आएका केही थान नेताहरूप्रति चरम आक्रोश रूप जेनजी विद्रोह विस्फोट थियो भदौ अन्तिम साता। त्यसैले तत्कालीन सत्ताले झुक्काएन मात्रै सत्ता र शक्तिमा म्याजिकल चेयर खेलिरहेका ती केही थान अनुहारबाट मुलुकलाई मुक्ति दिलाउन सङ्कल्प सँगालिएको थियो। तर उक्त आन्दोलन 3 महिना नपुगे ती अनुहारहरू अझै सक्रिय राजनीतिमा झन् बलिया दावेदार भएर देखा परेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पछिल्लो समय माओवादी विसर्जन गरेर नेकपाका संयोजक बनेका प्रचण्डहरूको दाउपेच सतहमै देखिएको छ। केही समयअघि उनले कसैले फेसबुकमा लेख्दैमा आफ्नो पद नछाड्ने बताए भने आसन्न महाधिवेशन समेत आफै अध्यक्ष दोहोरिने उनको उत्कृष्ट लालसा छ। ससाना झुन्डा पार्टी एकीकृत गर्दै ठूलो दल बन्ने सपना देखिरहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पुनः सक्रिय राजनीतिमा हाबी हुन खोजिरहेका छन्। एकातिर आफूमा पदमा रहन नचाहेको भन्छन्, अर्कोतिर आफूहरू जेनजी भन्दा कम नरहेको भन्दै सक्रिय राजनीति गरिरहन पाउनुपर्ने बताउँछन्। उनको मौसमी कुराले विश्वास गर्न छाडिसकेका छन् जनताले, तर पनि आफू पुनः सत्ता र शक्ति फर्किनलाई प्रचण्ड अनेक गर्न खोजिरहेका छन्। बिहिबार काठमाडौँको आयोजित एकता घोषणा सभा उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको तथ्य स्वीकार्दै राष्ट्रप्रतिको जिम्मेवारी भने झनै अझै बाँकी रहेको बताएका छन्। राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा आफू जेनजी युवा भन्दा कम नरहेको उनको दावी छ। अन्तिम समयमा आफूहरू सक्रिय भूमिका निर्वाह गर्ने आकांक्षामा रहेको पनि उनले खुलेरै बताए। ओलीसँग मुकाबिला गर्न नसकेर एमालेबाट बाहिरिएका र हाल प्रचण्डको छारीमा पुगेको नेकपा संयोजक माधव नेपालको पनि फुर्ती जेनजी भन्दा बढ्ता नै देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पेस्तोल एकजनाले प्रहरीले नागार्जुन नगरपालिका 6 रामकोटबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 9 घर भएका 41 वर्षीय मनोज कुमार सुन्दास छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ टोलीले हतियारसहित पक्राउ गरेको हो। उनीबाट पिस्तोल, म्यागजिन र 8 राउन्ड गोली बरामद भएको छ। पक्राउ परेको उनी विरुद्ध हात हतियार तथा खरखजाना कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान गरिएको छ। दर्शक बनेर आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागले बिहिबारदेखि चुच्चे नक्सा भएको 100 रुपियाँको नयाँ नोट प्रचलनमा ल्याएको छ। राष्ट्र ब्याङ्कले चुच्चे नक्सासहितको नेपाली नोट बजारमा ल्याएपछि भारतीय मिडियाहरूमा विवादित नक्सा छापिएको समाचार प्रकाशित भएको छ भने रुवाबासी नै चलेको छ। अधिकांश भारतीय मिडियाहरूले भारतका 3 इलाका नेपालको बताएको उल्लेख गर्दै समाचार सम्प्रेषण गरेका छन्। भारतीय मिडिया आजतकले भारतको विरोधको बावजुद नयाँ नोटमा चुच्चे नक्सा राखेको उल्लेख गरेको छ। हिन्दुस्तान टाइम्सले 100 रुपियाँको नयाँ नोटमा नेपाली नक्सा भारतीय भूमि कालापानी लिपुलेख लिम्पियाधुरा समावेश गरेको लेखेको छ। आजतकले नेपालको नोटमा छापिएको विवाद क्षेत्र कालापानी लिपुलेख लिम्पियाधुरा समावेश हुँदा भारतको आपत्ति रहेको जनाएको छ। दर्शकगण, भारतीय मिडियामा रुवाबासी नै चलेको छ। नवभारत टाइमले भारतका 3 क्षेत्रले नेपालको आफ्नो भूमि दावी गरेको उनले गरेको छ। दैनिक भास्करले भारत सरकारले उद्धृत गर्दै यस्तो दबावले साँचो कुरा परिवर्तन नहुने लेखेको छ। यस्तै न्युज 18ले नेपाल पुनः भारतले उक्साउन हरकत गरेको लेखेको छ। भारतीय सञ्चार माध्यम जागरणले नेपाली नोट भारतीय क्षेत्र समावेश गरेको उनले गरेको छ। यस्तै दर्शकवृन्द, पन्जाब प्रकाशित पन्जाब केसरीले नेपालको नयाँ नोटले विवाद उत्पन्न गरेको लेखेको छ। ABP news, NTV, Zee news लगायत ठूला मिडियाले पनि भूमिलाई भारत भएको दावी गर्दै समाचार सम्प्रेषण गरेका छन्। दर्शकवृन्द, भारतीय गोदी मिडियामा रुवाबासी नै चलेको छ भने नेपालले कडा दनक दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पोखरामा नेकपा एमाले प्रदेश कमिटी बैठक उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बोल्दै गर्दा गण्डकी प्रदेश सांसद तथा केन्द्रीय सल्लाहकार परिषद सदस्य गणेश गुरुङ भुनभुनाउँदै बाहिर निस्के। गण्डकी प्रदेश कमिटी बैठकमा महासचिव शङ्कर पोखरेलले आडमै राखेर पृथ्वी सुब्बाले भनेका थिए, म यति भन्न पोखरामा आएको हुँ। अहिलेको अवस्था पार्टी अध्यक्षमा ओलीको विकल्प छैन। देशमा यत्रो जेनजी आन्दोलन भएर सत्ताच्युत भएको दल एमाले भित्र ओलीको विकल्प नदेख्नु समयको माग र परिवर्तन नबुझेको हो, पार्टी रूपान्तरण अवरोध गर्नु हो भन्ने निष्कर्ष गणेशमानको थियो। गणेशमान ती नेता हुन् जो गण्डकीमा खुलेर पृथ्वी सुब्बा गुटमा लागेका थिए र पृथ्वी सुब्बाको विद्रोही चेतको प्रशंसा गर्थे। गण्डकीका प्रष्ट बोल्ने निडर र हक्की नेताको परिचय बनाएका गणेशमानको होटल समेत जेनजी आन्दोलनमा जलायो, तर उनी जेनजी आन्दोलन मुद्दा र परिवर्तन मागलाई आत्मसात गर्दै नेतृत्व हस्तान्तरण रूपान्तरणको पक्षमा रहेका छन्। जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिले एमाले भावी महाधिवेशन र नेतृत्वबारे गणेशमानले अनलाइन खबर अमृत सुवेदीसँग खुलेरै कुरा गरेका छन्। उनी भन्छन्, मदन भण्डारी नहुँदा त चलेको एमाले केपी ओली बिना चल्दैन भन्दै प्रश्न गर्छन्, पक्कै चल्छ भन्दै कडा जवाब फर्काएका छन्।